हेलो नमस्ते my channel. So आज चाहिँ हामी यहाँ तोङदेमुन जान लागेको। एकदमै चिसो नि हिउँ परेको छ यहाँ हाम्रो कोरियामा होइन, एकदमै चिसो छ। हामी चाहिँ ट्रेन स्टेसनमा आइपुग्यो, ट्रेन चढेर तोङदेमुन जान लागेको। हामी चाहिँ ट्रेन चढ्नलाई यहाँ
마스크를 착용하세요.
कार्ड दिइरहेको छ। लाइनबाट यो भइरहेको छ। ट्रेन स्टेसन ट्रेन अब कुद्नु भइसकेको छ। हाम्रो ट्रेन चाहिँ यहाँ आइरहेको देखिन्छ यहाँनिर। आइरहेको छ।
승차 시 발빠짐에 주의하세요. 어깨, 관절, 척추 질환을 수술 없이 치료하는 남부터미널 6번 출구 세바른병원이 여러분을 응원합니다.
हो, एकदमै चिसो छ लाइन। ट्रेन त पुरै खाली छ रे। कोरोना टाइम भएको भएर सायद ट्रेन त पुरै खाली छ।
출입문 닫습니다.
अरू बेला चाहिँ मलाई सिटै पाइन्थेन,
닫습니다.
अहिले चाहिँ पुरै खाली नै छ। अब हामी ट्रेन चढेर सिट पनि पायो, हामी जाँदैछौँ।
이번 역은 옥수역입니다. 내리실 문은 오른쪽입니다.
ट्रेन आउँछ।
용산, 덕수, 용산 방면 들어가실 고객께서는 경기 중앙선으로 갈아타시기 바랍니다. This stop is Oksu. The doors are on the right. You can transfer to the Gyeongui Jungang line. 이 역은 전동차와 승강장 사이가 넓으니 내리실 때 발 빠짐에 주의하시기 바랍니다. Please watch your step.
Finally हामी तोङदेमुन आइपुगेको छौँ। कता यता आउनु। पुरै स्टेसन चाहिँ बिग्रिएको छ अहिले, पुरै रिकभर गर्दैछ, त्यो खत्तम भएको छ। यो चाहिँ एकदमै नेपालीहरूको जक्सन ठाउँ हो। कोरिया आएपछि तोङदेमुन नआएको चाहिँ अब कोरियै नआएको जस्तो हो। एकदम फेमस ठाउँ हो। कोरियाको 3 नम्बर गेट भनेको चाहिँ एकदम फेमस ठाउँ हो। यो चाहिँ 3 नम्बर गेट हो। तोङदेमुन यहाँ चाहिँ अहिले कोरोनाको टाइम भएपछि त्यति भिड छैन, नत्र नेपालीहरूले पुरै प्याक हुन्छ रहेछ। यो नेपाली मार्केटदेखि लिएर नेपाली होटल सबै छ यहाँ चाहिँ। सो एकदमै चिसो छ आज चाहिँ, मास्क लाएर हिँड्नु परिरहेको छ। अनुहार कस्तो छ, एकदम ठिकै छ। यो फोटो स्टुडियो। यो बाजेले उयो क्या। सो अब चाहिँ हामी आएको पनि धेरै बेर भयो। सो भोक लागिरहेछ। अब चाहिँ हामी नेपाली रेस्टुरेन्ट खोजिरहेको, नेपाली रेस्टुरेन्ट गएर चाहिँ खानासाना खानु पऱ्यो। भाइ, कहाँको रेस्टुरेन्ट जाने हो? कहाँको रेस्टुरेन्ट जाने? वहीँको जाने हो? यता पनि छ रहेछ। यता पनि नेपाली त खोजिरहेको छ है। परे जाने हो? परे जाने हो? हामीले चाहिँ यहाँनिर अस्ति खाएको ठाउँमा खान जान लागेको, पछाडि फर्किरहेको फेरि। मास्क झरा झरै गरेको छ। मास्क लगाएर बोलेको भएर खासै बुझिरहेको छैन होला मेरो भोइस। अब के भन्ने, यस्तै बाध्यता छ। 3 नम्बर गेट है तोङबुङ। ब्याक साइडको 2 नम्बर गेट। यो होइन को त हो? यो चाहिँ तोङबुङको 2 नम्बर गेट हो। यो हामी चाहिँ नेपाली, इन्डियन एन्ड नेपाल। हामी चाहिँ यो रेस्टुरेन्ट जानु लागेको अब खानासाना खान भोक लाग्यो। के? ए? हो, त्यही रेस्टुरेन्ट। उता त्यो रेस्टुरेन्ट आइपुगेको छ। नमस्ते दाइ। दुईजना, दुईजना। घाममा बस्नुहुन्थ्यो, खाली भयो? खाली, खाली गर्छु नि त। हुन्छ, हस्। चाहिँ हामी खाना आयो, सिमो प्लस खाना खाने हो। हामी चाहिँ अब खानासाना खाएर निक्लिन्छ बाहिर। जाउँ यता। अब हामी हाम्रो एउटा काममा जाँदैछौँ।
जेब्रा क्रसिङमा हामी कुर्दैछौँ, रेड लाइट भएर। कति टाइम लाग्यो? हाम्रो स्टार्ट भयो। चाहिँ सेल मार्केटहरूको एकदम सस्तो छ यहाँको मार्केटहरू चाहिँ। नेपालतिर सिम्पल मार्केट जस्तो। अलि छिटो हिँड्न भयो, मेरो चाहिँ अलिक छिटो पुग्नु भयो, त्यही भएर अलि छिटो छिटो छ। त्यो गुम्बा, यहाँको गुम्बाहरू रहेछ। पुरै यतिको स्नो यहाँ पुरै बाटो फोहोर स्नो स्नो भएको छ। आइस भएर पुरै जमेको। यहाँको पसलहरू सबै हराएछ। यो चाहिँ कोरियाको फेमस सपिङ कम्प्लेक्स लोटा हो। कस्तो बास्ना आएको उक्सुजी हो। खतरनाक बाइक रहेछ आरपी स्टाइल। यो आइसकेको थियो।
영화를 하나? 영화 찍나?
एकदम यहाँ चाहिँ सेल रहेछ बाहिरपट्टि। सेल सेल मोजा चाहिँ 3000, टोपी चाहिँ जम्मा 3000मा आउँदैछ। ओ
자, 골라보세요. 세일 중입니다. 똑같은 거예요.
हामी चाहिँ अब यो सिटी कल्चर पार्क आउँदैछौँ।
यो चाहिँ एकदम फेमस हो कोरियाको, एकदमै फेमस ठाउँ हो। तोङदेमुन भन्ने बित्तिकै यही फेमस चाहिँ हो। र त्यहाँ हामी आइपुगिसकेको छौँ। यो चाहिँ हिस्ट्री कल्चर पार्क हो, दामी छ, पुरै स्टिल कभर जस्तो छ। एकदमै चिसो छ, घाम लाग्यो भर्खर अलिक कम चिसो भयो जस्तो अझै, त्योभन्दा लास्टै चिसो क्या। हो छिटो छिटो जान आएको। हिस्ट्री कल्चर पार्क हो यो चाहिँ। तोङदेमुनको। त्यो टाइम चेन्ज हुँदैन, कति टाइम मिल्यो है? मिलेको छैन, मिलेको छैन नि होइन?
यो छैन,
कति पिएम हो? असम त्यही पिएम थियो नि।
त्यो 12 बज्न आँटेको हुन्छ।
ए मान्छे एउटा थेक्ने मान्छे फेरि खतरनाक छ है। यो गोप्रोमा त अलिक उयोहरू कस्तो देखेको छैन राम्रो होइन? यो चाहिँ नाङ्गे मान्छे चाहिँ। यहाँ चाहिँ अस्ति नेपाली मुभी चलेको यहाँनिर दङ्गल फिल्म, मैले त्यही त देखेको।
अझ नेपाली फिल्म, नेपाली फिल्म दङ्गल अरे।
चल्छ त यहाँ, यहीँ चलेको। ए नेपाली हिन्दी फिल्म भन्नु आएछ, नेपाली फिल्म, हिन्दी भनेको नेपाली जस्तो लाग्छ नि त। यो भाडामा साइकलहरू लिएर यो पुरै घुम्नु मिल्छ यहाँको कति आवर के अरे भाडामा लिएर हिँड्नुहुन्छ यो साइकल चाहिँ। जाउँ है, टाइम हामी यता जाने हो। हामी चाहिँ यहाँ अब यहाँबाट एकछिन काम छ, त्यो काम सकेर एकछिन बेलुका फेरि रुमै फर्किनुपर्छ। सर्ट टाइमको लागि आएको। अन भयो। यहाँ जेब्रा क्रसिङ थियो, तर मान्छे छैन है कोरोनाले गर्दा कस्तो प्याक हुन्छ यार तोङदेमुन,
अनि मान्छे नहिँड्नु भनेको
मान्छे नहिँड्नु क्या एकदमै मान्छे नै छैन भन्दा पनि हुन्छ नि। नर्मली यो त कति प्याक हुन्छ यो एरिया। हुन्छ हो। स्ट्रिट फुडहरू यहाँ पाइन्छ, एउटा मात्र रहेछ।
हान्दै होला हौ।
चिप्लो छ यार, के हान्थ्यो?
उ त्यो गार्बेज हाल्नु।
मानुनेहरू त भाइ तिमीले कतिमा किनेको यहीँ पाउँछ होला वालेट।
मैले?
अँ। हामी चाहिँ यहाँबाट फेरि अझै जेब्रा क्रसिङ गर्नुपर्छ। आउ जाऊ जाऊ। हो, जेब्रा क्रसिङ अन भयो। त्यो भएपछि हामी जाँदैछौँ। छिटो छिटो काम सघाउनु पऱ्यो। मैले ग्लोभ्स कहाँ फालेँ? ग्लोभ्स यहाँ ह्यान्डमा समाउनु भनेर ल्याएको, गोजीमा रहेछ। यो एरिया पनि कस्तो प्याक हुन्छ है। तिमीहरूमा एकचोटि आएको थियो नि त्यहाँ?
अँ, त्यही त म कन्फ्युज भइरहेको थिएँ। त्यही त कता हिँडिरहेको जस्तो
कस्तो खाली एरिया छ क्या।
अनि सिधा थियो।
कोरोनाले गर्दा यहाँ केही पनि यस्तो दामी खालको उयो नै भएको छैन, माहौलै छैन, कोही मान्छे छैन, नर्मल।
मङ्गोलियन एरिया हुन्छ यो?
अँ, मङ्गोल मङ्गोल छैन। अघिहरूको एरिया
गोरीहरू छ।
मङ्गोल एरिया हो। मात्रै मान्छेहरू मङ्गोल मङ्गोल। यो होटल सही छ त?
कुन?
होटल।
यो होटल?
उतापट्टि होटल। उता। लाइट छैन कि? उयो होटल के? उता पनि सेम व्हाइट कलरको पनि छ।
ए, यो त्यहाँनिर?
होटल डिजाइनर, डिजाइनिङ कि डिजाइनर?
सेम होटल भएको होइन त यो?
अँ। होटल डिजाइनर्स पनि खतरा डिजाइनिङ छ। यसको यो जस्तो त्यस्तै यता पनि ब्ल्याक एन्ड व्हाइट पनि छ। अझ येल्लो एन्ड ब्ल्याक छ, ब्ल्याक एन्ड व्हाइटको सेम डिजाइन। सो अब हाम्रो यहाँ एकछिन काम छ, त्यो काम सकेर फेरि आउँछु।
नेपालबाट मात्रै बनेको।
सो हाम्रो काम पनि सक्यो अब।
आधी मात्रै सक्यो।
काम त कम्प्लिट त भएन, अलिकति ड्यु अब बाँकी चाहिँ अब नेक्स्ट टाइम फेरि आउनुपर्ने नै भयो। सो अब चाहिँ हामी फर्किन लागेको। सो अघिको वेबाट होइन, अब चाहिँ अर्को वे जाँदैछौँ हामी चाहिँ। सो let's hope तपाईँहरूलाई यो टोङ्ग्योङ भ्यू राम्रो लाग्यो होला। सो अब चाहिँ हामी आफ्नो घर रुम फर्किँदैछौँ। ट्रेन स्टेसन पनि हामी पुग्यो।
सबैले पनि हो, सबैले राखेको।
सो आजलाई यति नै भन्दै see you next vlog. Bye bye everyone.